नमस्कार, एबीसी टेलिभिजनको प्रस्तुति निर्वाचन विशेष कार्यक्रममा स्वागत छ। म सचिता बुढाथोकी। आज हामी निर्वाचन विशेषमा जनता समाजवादी पार्टी जसपा नेपालको विषयमा चर्चा परिचर्चा गर्दैछौँ। जनता समाजवादी पार्टी पनि यति बेला निर्वाचनमा होमिएको छ र पर्सा क्षेत्रमा 2बाट अशोक कुमार टेमानीज्यूलाई उम्मेदवार बनाएको छ जसपाले। उहाँले उम्मेदवार दिँदै गर्दाखेरि विभिन्न खालका सङ्कल्पहरू, योजनाहरू पनि अगाडि सार्नु भएको छ, घोषणापत्र पनि ल्याउनु भएको छ। जसमा हेर्ने भने विरगन्ज व्यापारको ढोकामात्र होइन, इन्जिन, आर्थिक क्षेत्रको इन्जिन हो भनेर पनि उहाँले भन्नुभएको छ। यस्ता कैयौँ मानिसलाई उहाँले रोजगार पनि दिनुभएको छ। उद्योग वाणिज्य महासङ्घमा आबद्ध पनि हुनुहुन्छ। उहाँसँग विशेष गरी व्यापार उद्यमी गर्दा गर्दै राजनीतिमा किन आउनुभयो, राजनीतिमा आइसकेपछि यो विशेष गरी अब फागुन 21 गते आउन मात्र 10 दिन बाँकी छ, प्रतिनिधि सभाको निर्वाचन हुँदैछ। यो निर्वाचनबाट केही सांसदहरू चुनेर जानुहुन्छ। उहाँले चाहिँ नीति निर्माणका तहमा बसेर काम गर्नुपर्ने हुन्छ, कानुन बनाउनु पर्ने हुन्छ। यो सवालमा उहाँहरूले के सोचिरहनु भएको छ, साँच्चीकै कस्तो खालको नीति निर्माण गर्दै हुनुहुन्छ, देशलाई चाहिँ कुन रूपमा चाहिँ अगाडि बढाउनुहुन्छ फागुन 21 पछि भन्ने खालको एउटा जिज्ञासाको रूपमा पनि हेरिएको छ। उहाँसँग विशेष गरी उहाँले अगाडि सार्नुभएका घोषणा पत्र र फागुन 21 पछि मुलुकको अवस्था, यिनै सेरोफेरोमा रहेर बहस गर्नेछौँ। आजका अतिथि अशोक कुमार टेमानीज्यूलाई कार्यक्रममा स्वागत गरौँ। स्वागत छ यहाँलाई।
हजुर नमस्ते, धन्यवाद।
अब सुरुमा जनता समाजवादी पार्टी जसपा नेपालबाट म चर्चा गर्न चाहन्छु। पर्सा क्षेत्रमा 2बाट तपाईँले आफ्नो उम्मेदवारी दिनुभएको छ। तपाईँ सरस्वती हेर्ने भने नेपाल उद्योग वाणिज्य महासङ्घ वीरगन्जमा पनि अध्यक्ष भएको होइन, विभिन्न क्षेत्रमा विशेष गरी उद्यमीका क्षेत्रमा, उद्योगका क्षेत्रमा लामो समय योगदान दिनुभयो। तर अहिले पछिल्लो समय फेरि राजनीतिमा म सांसद बन्छु, केन्द्रको सांसद बन्छु भनेर आउनुभयो। के देखेर आउनुभयो खासमा चाहिँ?
खासमा के हो भने 4 दशकदेखि म निजी क्षेत्रलाई प्रतिनिधित्व गरिराखेको छु।
हजुर
आर्थिक क्षेत्र र सामाजिक क्षेत्र दुवै क्षेत्रमा मैले कमसेकम एक दर्जन संस्थामा अध्यक्ष भएर मैले काम गर्न पाएँ र त्यति बेला मैले विभिन्न हाम्रा मुद्दाहरू, स्थानीय मुद्दाहरू, राष्ट्रिय मुद्दाहरूलाई मैले उठाउन पाएँ र हाम्रो सरकारलाई ध्यान आकर्षण गराउन पाएँ।
हजुर।
तर ती धेरै जस्तो मुद्दाहरू, भनौँ न म्याक्सिमम मुद्दाहरू एड्रेस भएनन्। ती मुद्दाहरू राष्ट्र निर्माणका कुराहरू थिए, समाज उत्थानका कुराहरू थिए र राजस्व बढाउने खालका थिए। तर राजस्व बढाउने खालका मुद्दाहरूमा पनि सरकार गम्भीर नभएको हुनाले अब धेरै साथीहरूले सबैले हाम्रो मलाई चाहिँ अब यो हामीले प्राइभेट सेक्टरबाट यसरी मुद्दा उठान गर्यो भने कहिल्यै राष्ट्र निर्माण हुँदैन, कहिल्यै हामी डेभलपमेन्ट हाम्रो हुँदैन भनेर मलाई अगाडि त्यो चुनावमा डाइरेक्ट इलेक्सनमा उहाँले भन्नुभयो, मलाई प्रस्तावित गर्नुभयो। र अब चाहिँ हामी नीति निर्माता तहमा बसेर आफ्ना ती मुद्दाहरूलाई, लोकल मुद्दाहरूलाई, नेसनल मुद्दाहरूलाई, राष्ट्रिय आय बढाउने खालका मुद्दाहरूलाई अगाडि बढाएर कसरी त्यसलाई हामी डेभलप गर्न सक्छौँ भन्ने कुराहरू आफै लागेर म चाहिँ यो चुनावमा आएको हुँ।
कसैले तपाईँलाई चाहिँ अब अगाडि बढ्नुहोस्, राजनीतिमा आउनुहोस् भनेर प्रस्ताव गरेको हो, अथवा तपाईँले चाहिँ अब यत्रो भनौँ स्थानीयदेखि लिएर राष्ट्रको एउटा मुद्दाहरू उठाउनु भएको छ, त्यो मुद्दाहरू एड्रेस नभइसकेपछि म आफै चाहिँ त्यो ठाउँमा जानुपर्छ है भनेर तपाईँ त्यो हुटुटीले आउनुभएको, खास के हो कारण चाहिँ?
हजुर हजुर हजुर, एक्ज्याक्टली। होइन, मेरो पनि आफ्नो हुटुटी थियो कि के गर्दाखेरि यो हाम्रो मुद्दा उठान हुन्छ, के गर्दाखेरि राष्ट्र निर्माण हुन्छ। आखिर हामी जुन ठाउँमा बसिरहेछौँ त्यो ठाउँ त डेभलप ठाउँ हुनु पर्यो नि, हामी पोजिटिभ थिङ्करहरू हौँ। त त्यो धेरै गर्दाखेरि पनि, धेरै प्रयास गर्दाखेरि पनि त्यो नभएको हुनाले मलाई आफै त्यो लागिरहेको थियो कि नीति निर्माणमा आफै गएर आफ्ना समस्याहरू आफै सल्भ गर्नुपर्छ, कसैले अरूले गर्दैन। धेरै अब साथीहरू पोलिटिकल लेभलबाट चाहिँ अन्य अन्य गाउँको क्षेत्रबाट चाहिँ आइराखेको हुन्छ, उनीहरूलाई थाहा हुँदैन मुद्दाहरू के छन्, हाम्रो चाहिँ पर क्यापिटा इन्कम कसरी बढाउने हो, त्यो कुराहरू कस्तो, हाम्रो उद्योगिक व्यवसायीहरूको मन शिथिल भइराखेको अवस्था छ, हाम्रो किसानहरूको मन शिथिल भइराखेको अवस्था छ, युवाहरूको मन शिथिल भइरहेर विदेश गइराखेको अवस्था छ।
हो, हजुर
उनीहरूलाई कसरी उत्थान गर्ने, उनीहरूको मनमा कसरी जागरुकता पैदा गर्ने, उत्साह पैदा गर्ने, त्यो हामी नीति निर्माणलाई अलिकति राम्ररी हामीले ट्विन गर्न सक्यौँ भने त्यो सबै क्षेत्र चाहिँ अपग्रेड हुन्छ।
हजुर। तर भावनामा राजनीति त चल्दैन नि त, होइन? हामीले एउटा टेलिफिल्म, टेलिश्रृङ्खला हेऱ्यौँ भने त्यो 2-4 घन्टाको एउटा काल्पनिक पात्र हुन्छ, काल्पनिक कथावस्तु हुन्छ। तर राजनीति भने त रियल हो, नीति बनाउने कुरा, निर्माण गर्ने कुरा, यो त मजाक होइन नि त। धेरै अप्ठ्यारो छ नि यो। तपाईँ ट्याकल गर्न सक्नुहुन्छ, सामना गर्न सक्नुहुन्छ?
यो त मजाक अहिलेसम्म भएको हो, अब रियल हुन्छ।
ए
अब चाहिँ रियल हुन्छ। अब मजाक, अब अहिलेसम्म त मजाकै भइरहेको थियो नि।
हिजोका सांसदहरूले चाहिँ मजाक गरे, खेल गरे, त्यसो भए?
15 वर्षमा 13-14 वटा प्रधानमन्त्री र 6 महिना 3 महिनामा सचिवहरू बदलिनु र मन्त्रालयहरू चेन्ज हुनु र क्लब जस्तै सरकार चलाउनु, यो के मजाक नै थियो नि त अहिलेसम्म। अब चाहिँ जेनजी आन्दोलनपछि यो मजाक हामी सहँदैनौँ। यो देशले भन्यो, यो हाम्रो युवा पुस्ताले भन्यो कि अब मजाक सहँदैनौँ, यो पुराना फेसहरूलाई हटाउँ र नयाँ फेसहरूलाई लिएर आउँ भन्ने जुन जेनजी आन्दोलनले जुन कुरा गर्यो त्यसलाई पूर्ण समर्थन हाम्रो पार्टीले गरेको छ र हाम्रो पार्टीले सबै नयाँ फेस, म्याक्सिमम नयाँ फेसहरूलाई दिएको छ।
ए, तपाईँ पनि नयाँ हो?
त्यही भएर म नयाँ फेस आएको कि
ए, कस्तो नयाँ? नयाँ भनेर केलाई चिन्ने, केलाई भन्ने?
म फर्स्ट टाइम चुनावमा आउँदैछु, तर अनुभव त पुरानो हो नि, मैले त राजनीति गरेको छैन नि। अब हामी राजनीतिक मुद्दा लिएर आएको छैन, मैले राजनीतिक मुद्दा लिएर आएको छैन, मैले आर्थिक डेभलपमेन्टको मुद्दा लिएर आएको छु, मैले विकासको मुद्दा लिएर आएको छु, मैले चाहिँ हाम्रो पर क्यापिटा इन्कम कसरी बढ्छ त्यो मुद्दा लिएर आएको छु र त्यसमा चाहिँ राजनीति गर्ने हो।
के आर्थिक मुद्दा ल्याउनु भयो? ओ हजुर हजुर।
त त्यो चाहिँ अब जेनजी आन्दोलनले पनि खोजेको त्यही हो र हाम्रो मतदाताले पनि खोजेको कुरा त्यही हो। ती कुराहरूमा म अगाडि बढेको छु।
भनेपछि तपाईँले राजनीतिक कुरालाई छुनु भएको छैन, आर्थिक कुरा, विकासको कुरालाई चाहिँ प्रमुख बनाउनु भएको छैन।
हजुर हजुर,
के के छन् तपाईँका एजेन्डाहरूमा चाहिँ?
मेरो प्रमुख एजेन्डा तिनवटा छन्। त्यो तिनवटा एजेन्डा के हो भने जनताले शिक्षा पाउनुपर्छ, स्तरीय गुणस्तरीय शिक्षा जनताले पाउनुपर्छ फ्री अफ कोस्टमा।
हजुर
त्यो पाइराखेको अवस्था छैन। हाम्रो जनताले हेल्थ फेसिलिटिजहरू फ्रीमा पाउनुपर्छ, स्वास्थ्य सुविधाहरू त्यो फ्रीमा पाइराखेको अवस्था छैन।
हजुर।
हाम्रो जनताले न्याय फ्रीमा पाउनुपर्ने छ, त्यो न्याय पनि फ्रीमा पाइराखेको।
ओ
यो तिनै कुराहरूको पैसा तिरिराखेका छौँ हामी। अब न्याय जस्तो कुराहरूको पनि पैसा तिरेर लिने हो न्याय पैसा तिरेर न्याय यदि पाउँछ भने त पैसावालाहरूले त गरिबलाई खतम पारिदिन्छ नि,
गरिबले न्याय नपाउने भयो।
न्याय नै नपाउने भयो। त त्यही भइरहेछ यो मुलुकमा, गरिब झन् गरिब हुँदै गइरहेको छ अनि त्यो चाहिँ समृद्ध समाज झन् समृद्ध हुँदै गइरहेछ।
अनि तपाईँ जस्तो एकजना व्यक्तिले हटाउन सक्नुहुन्छ यस्ता व्यथिति कुरीतिहरूलाई सफा गर्न सक्नुहुन्छ त? कैयौँ व्यक्तिले नसकेको।
महात्मा गान्धी त एकजना थिए नि त, त्यत्रो साम्राज्य फौज थियो, त्यत्रो ठुलो, त्यो उसले चाहिँ हतियार नउठाएर पनि आफ्नो कुराले, आफ्नो बोलीले, विचारले त्यो फेरेको थियो नि त।
विचारले। ए
एउटा स्टेप त गर्न सक्छौँ नि, म आफूलाई त सही ठाउँमा डोर्याउन सक्छु नि, कहीँ त होला नि मेरो ठाउँ, म जस्तो मनसाय भएको केही त होला नि साथीहरू, 2 जना 4 जना 10 जना, उहाँहरूलाई सँगै लिन्छु। राम्रो कुरामा जनताले पनि साथ दिन्छ नि, डाइरेक्ट टेलिकास्ट गर्छौँ नि तपाईँको माध्यमबाट।
हो।
म यो गर्न खोजिरहेको छु, गर्न दिइराखेको छैन, होइन? केही त मोडल छ नि आजको दिनमा, यो मल्टिमिडियाहरू छन्, विकासका मोडलहरू अनि
विकासका मोडलहरू होइन, समृद्धिका मोडलहरू छन्। त्यसो भए कानुनका मोडलहरू तपाईँले भिजनहरू बनाउनु भएको छ।
एकदम बनाएको छौँ।
तपाईँ क्लियर भएर तपाईँ कहाँ पुग्ने भनेर त्यो बाटो पहिला तपाईँ आउनु भएको छ। अलमलमा त हुन्न, कसैले गर्दै ऊ गर्दै भनेर त आउनु भएको होइन।
के छ भने यो विकासको मुद्दाहरू, सोसाइटीका मुद्दाहरू, राजस्वका मुद्दाहरू, होइन, यो सहजीकरणका मुद्दाहरू या समाज उत्थानका मुद्दाहरू, यी सबै मुद्दाहरू हेर्दा हेर्दै 40 वर्ष गइसक्यो।
त्यसो भए
अब त यी मुद्दाहरूमा PhD भइसक्यो र यसको निकास कहाँ छ त्यो पनि थाहा छ। अब त सोध्ने होइन, गर्ने हो।
थाक्दा थाक्दा भन्दा भन्दा नसकेपछि अब आफै गर्ने ठाउँमा जानुपर्छ भनेर आउनुभयो।
अब आफै
एउटा उद्यमी व्यवसाय गरेको मान्छे, सफल एउटा उद्यमी, हजारौँलाई रोजगार दिएको व्यक्ति होइन, राजनीतिमा आउनु भएको छ। राजनीतिमा त सफल बन्न सक्नुहुन्छ त? त पनि चुनौतीको चाङहरू छन् नि।
मैले त जिन्दगीभर चुनौती नै हेरेको छु।
ए
मेरो पहिलो 20 वर्ष मैले पढाइ लेखाइ गरेँ, अर्को 20 वर्ष मैले स्पोर्ट्समा, खेलकुदमा बसेँ र खेलकुदमा पनि मैले एउटा करातेमा नेपालबाट चाहिँ सिङ्गापुर गएर ब्ल्याक बेल्ट फर्स्ट डान गरेँ, होइन?
ओहो
त्यहाँ चाइनिज र अफ्रिकन साथीहरूसँग लडेर त्यो गरेको हो, होइन?
हजुर
अनि नेपालमा पनि मैले त्यो खेलकुदमा धेरै कामहरू गरेँ। अनि त्यसपछिको 20 वर्ष म उद्योग व्यवसाय गरेँ र सङ्घ संस्थामा प्रतिनिधित्व गरेँ र कमसेकम एक दर्जन सङ्घ संस्थाहरूमा, 12-13वटा सङ्घ संस्थाहरूमा म अध्यक्ष भएर निस्किएको छु। आज पनि नेपाल उद्योग वाणिज्य महासङ्घको मध्य प्रदेशको अध्यक्ष छु, होइन? त्यो यो सबै ठाउँमा म सक्सेस भएको छु, कतै अल्झेको छैन, कतै ब्ल्याकलिस्ट भएको छैन, कतै धब्बा छैन।
ए
अबको मेरो जुन 20 वर्षको यात्रा छ, 20 वर्ष या 25 वर्ष जुन यात्रा छ, त्यो यात्रामा म पोलिटिक्समा भएर सेवा दिन चाहिराखेको छु, म आफ्नो क्षेत्रलाई डेभलप गर्न चाहिराखेको छु।
ए अँ
अरू मेरो कुनै स्वार्थ छैन।
अँ
धेरै मान्छेहरू साथीहरू चाहिँ पोलिटिक्समा पैसा कमाउनको लागि आउँछन्, म पैसा छोडेर आइरहेको छु।
ओ हो त्यही भने तपाईँको सफल जीवन थियो, यतिको नामदाम सबै कुरा भएको व्यक्ति किन राजनीति त गर्न गाह्रो छ नि, कठिन छ नि त, चुनौतीका धेरै चाङहरू छन् के, सहज छैन नि त राजनीति भन्ने कुरा। हामीले फेसबुक चलाए जस्तो होइन, मोटरसाइकल चलाए जस्तो, गाडी चलाए जस्तो सहज छैन नि त, त्यो त सिप सिको सकियो के। त राजनीति चलाउनु लागि त कूटनीतिक देखेर हरेक कुरा चाहिन्छ नि त हामीलाई।
मैले सुरुदेखि नै च्यालेन्जेस स्वीकार गरेको छु। कराते खेल्नु र करातेमा चाहिँ एउटा नेसनल स्तरको इन्टरनेसनल स्तरमा पुग्नु भनेको त्यो इजी थिएन नि त्यति बेला, हो कि होइन?
हजुर हो।
सङ्घ संस्थामा हाम्रो यति ठुलो ठुलो सङ्घ संस्थामा अध्यक्ष भएर काम गर्नु यो सानोतिनो कुरा होइन नि, ठुलो च्यालेन्जै लिएको छु सुरुदेखि नै।
आहा
यो च्यालेन्ज पनि लिएको छु।
अब जसपाको यो पर्सा क्षेत्रमा दुईबाट तपाईँले उम्मेदवारी दिनुभएको छ होइन, तपाईँले प्रमुख एजेन्डाको विषयमा त बताइसक्नु भएको छ, त्यसमा पनि वीरगन्ज, विशेष गरी वीरगन्ज चाहिँ एउटा व्यापारको ढोका मात्र होइन, यो चाहिँ अर्थतन्त्रको इन्जिन भन्नुभएको छ नि, किन भन्नुभयो?
वीरगन्ज के छ भने हाम्रो रिभेन्यू सबभन्दा ठुलो रिभेन्यू चाहिँ भन्सारबाट आउँछ।
आहा ए
त भन्सारको रिभेन्यूको 50% भन्दा बढी चाहिँ वीरगन्ज क्षेत्रबाट आउँछ। वीरगन्जलाई हामी इन्डस्ट्रियल क्यापिटल भन्छौँ, औद्योगिक क्षेत्र भन्छौँ। वीरगन्जलाई आर्थिक नगरी भन्छौँ, आर्थिक राजधानी पनि भन्छौँ देशको।
आहा
त्यो मेरुदण्ड छ नि वीरगन्ज।
हजुर
र वीरगन्ज एउटा यस्तो ठाउँ छ जहाँ चाहिँ तीनटा भन्सार बिन्दु छन्। दुनियाँमा कुनै एउटा सहर त्यस्तो छैन जहाँ तीनटा भन्सार एउटै सहरमा होस्, त्यो वीरगन्जमा छ। र तिनटै भन्सार भरि भराउ छन् के, एउटा ड्राइपोर्ट छ, एउटा आइसिपी छ, एउटा पुरानो भन्सार छ।
हजुर
त एउटा सहरमा तीन तीनटा भन्सार। र हामी ट्रान्जिटको कुरा गर्ने हो भने, कार्गो ट्रान्जिटको कुरा गर्ने हो भने पुरा इन्टरनेसनल ट्रेडको 70% वीरगन्ज भएर आउँछ। कति ठुलो ट्रान्जिट पोइन्ट हो। रेलवे पनि आइरहेछ, रोडबाट हजारौँ ट्रक आइरहेछ, मान्छेको पनि लाखौँ मान्छे ओहोरदोहोर गरिराखेको छन्। हेर्नुहोस्, यति ठुलो हब त इन्जिनै होला नि त, होइन?
त्यो सम्भावना देख्नुहुन्छ तपाईँ?
त्यो त इन्डिकेटर्स त इन्जिन हो नि त्यो। अब त्यसलाई व्यवस्थापित गर्नु छ, त्यसलाई व्यवस्थापन गर्नु छ। त्यो व्यवस्थापन भयो भने आज जुन रेभेन्यू वीरगन्जबाट नेपाल सरकारमा गइराखेको अवस्था छ नि, त्यो डेढा हुन्छ। त्यो रेभेन्यू हामीले व्यवस्थापन गऱ्यौँ भने, त्यसलाई सरलीकरण गऱ्यौँ भने त्यो रेभेन्यू बढ्छ र हाम्रो टुरिज्म बढ्छ।
हजुर
त्यहाँ टुरिज्म बढ्यो, रेभेन्यू बढ्यो भने त हामी त यही चाहेको हो नि त। त किन भइराखेको छैन?
रोजगार बढ्छ त्यहाँ, सबैजना है पर्यटकहरू आउनुहुन्छ,
रोजगार बढ्छ। मैले मेरो टेन्योरमा 10,000 रोजगार दिने घोषणा गरेका छौँ, 10,000 रोजगार दिने घोषणा गरेका छौँ।
10,000लाई दिनुहुन्छ।
त्यत्रो ठुलो इन्डस्ट्रियल एरिया छ, इन्डस्ट्रियल टाउन हो वीरगन्ज, तर औद्योगिक क्षेत्र छैन त्यहाँ। त औद्योगिक क्षेत्र त हामीले बनाउनु पर्यो नि त।
त्यहाँ बन्द भएका औद्योगिक क्षेत्र पनि खुलाउनुहुन्छ?
औद्योगिक क्षेत्र नै छैन, छैन।
छैन त्यहाँ केही पनि।
त्यो उद्योग खोल्नुभयो भने खेतको जग्गा किन्नुपर्छ र त्यहाँ उद्योग हाल्नुपर्छ, त्यो ठिक छैन।
ए
त्यो औद्योगिक क्षेत्र हामी बनायौँ भने सैकडौँ उद्योगहरू खुल्छ त्यहाँ, सैकडौँ उद्योग खुल्छ, हजारौँ रोजगारी त्यहाँ पाउँछ। त्यो चाहिँ एडभोकेसी गर्नुपर्ने, त्यो नीति निर्माण हामीले गर्नुपर्ने हो, आफ्नो समस्या हो नि त।
पर्सा क्षेत्रमा दुई चाहिँ कस्तो क्षेत्र हो खास?
पर्सा क्षेत्र देशको मापदण्ड इन्डिकेटर हो, त्यही इन्जिन हो, किनभने त्यसैमा तिनटै भन्सार त्यसैमा पर्छ। तिनटै भन्सार
जनजीवन केमा आश्रित छ त्यहाँका मानिसहरू?
त्यो हेर्नुहोस्, ठुलो एग्रिकल्चर एरिया हो, इन्डस्ट्रियल एरिया पनि हो, र हामी अन्नदाता भन्छौँ कि त्यसलाई, किनभने खेतै खेतहरू छन्, किसानहरू छन्, तर किसानको लागि तालिमहरू छैन।
ए ए हजुर
नयाँ क्रप्सहरू, मेल भ्यालुएडेड क्रप्सहरू के ल्याउनु पर्ने, सबै नेताले आफ्नो एजेन्डामा हामी कृषिलाई औद्योगिकरण गर्छौँ भन्छ कि, तर कसरी गर्छौँ आजसम्म त भएको छैन।
छैन, घोषणापत्र आयो आयो त सकियो के।
अनि घोषणापत्रमा त लेखेको हुन्छ, तर लेखेको के छ त नेताले त पढ्नु पर्यो नि त घोषणापत्र पनि। औद्योगिकरण गर्ने मोडल के हो तपाईँसँग? उहाँहरूसँग मोडल कसैले सोध्नु पर्ने हो नि त, कुनै मोडल आएको छैन। त मोडल भन्दाखेरि उहाँलाई सबभन्दा त्यो मोडल तालिम त दिनु पर्यो नि। आज 40 रुपियाँ 30 रुपियाँको धान उहाँले उब्जनी गरिराख्नु भएको छ, त हामीले 400 रुपियाँको प्रोडक्ट त्यही माटोमा त उब्जनी गर्न सक्छौँ नि।
हो,
हजार हजार रुपियाँ किलोको कफी उब्जनी भइराखेको अवस्था छ, धेरै भ्यालुएडेड प्रोडक्ट छन्, त्यो बजारीकरणको कुराहरू छन्।
बजार दिनु पर्यो होइन? ओ
त मेरो त पृष्ठभूमि नै बजारीकरण र बिजनेसबाट हो, त त्यो त म गर्न सक्छु नि।
ओ तपाईँकै
त्यस्तै हाम्रो महिलाहरू छन् नि, त महिलामा यति सिप छ, त्यहाँ उद्यमीहरू छन्, टन्न भरेको छन् के, उनीहरू घरेलु काम गरिरहेछन्। त्यही प्रोडक्टहरूलाई हामीले बजारीकरण गर्न सक्यौँ भने महिला उद्यमी पनि एकदम फ्लोरिस भएर जान्छ के।
हो हो।
हाम्रो युवाहरूमा यति सिप छ, हेर्नुहोस्, कहीँ कहीँ मिसम्याच होला, चाहिने जनशक्ति हामीसँग नहोला, तर जनशक्ति त छ नि। त्यसलाई हामीले अलिकति ट्विस्ट गरिदियो भने, अलिकति हामीले त्यसलाई इन्क्युबेटरमा राखेर त्यसलाई हामीले चाहिने जनशक्ति जस्तो बनाइदियो भने भोलि त ती युवाहरू विदेश जानुभन्दा आफ्नै ठाउँमा काम गर्न सक्छ नि। त यो कसैले गरेको छैन, कोहीसँग यसको गर्ने एउटा एटिट्युडमा
अब तपाईँ गर्न सक्नुहुन्छ होइन? तपाईँले योजना ल्याउनु भएको छ, भिजन ल्याउनु भएको छ।
मसँग भिजन छ, मैले गरेकै यही काम हो, मेरो यो क्षेत्र नै हो कि।
ए अह
त्यही भएर म पोलिटिक्समा आएको हो कि म यो क्षेत्र चाहिँ, यो क्षेत्र एकदमै हाम्रो खत्तम भइराखेको क्षेत्र छ, यसलाई हामीले रिस्टेबल गरौँ, फेरि उठाउँ, राज्यलाई बलियो गरौँ, हाम्रो क्षेत्रलाई बलियो गरौँ भन्ने र मेरो उद्देश्य हो।
ए अह। अब पर्सा क्षेत्रमा २ का बासिन्दाले तपाईँलाई किन जिताउने?
अब पर्सा क्षेत्र नम्बर 2 का बासिन्दाले
मतदाताले कति हुन्छ मतदाता त्यहाँ?
हाम्रो मतदाता 95,000 जति मतदाताहरू छन् र ती सबै मतदाताहरू पीडित भइराखेको अवस्था छ।
हजुर।
एउटा सानो दलितदेखि लिएर सानो ठुल्ठुलो औद्योगिक कर्पोरेट सेक्टरसम्म पीडित भइराखेको अवस्था छन्। हामी द्रुत गतिमा पछाडि दौडिराखेका छौँ, अगाडि बढ्न सकेका छैनौँ, पछाडि दौडिराखेको छौँ। त्यसलाई त्यो मैले अघि नै भनेका यी सबै इन्डिकेटर्सहरूको कमीले गर्दाखेरि हामीसँग अहिले के छ भने ठुलो व्यावसायिक जमात छ, उद्योग व्यवसाय व्यापारिक जमात छ, उत्पादनहरू आफ्नो सहर बेच्न सकिराखेको छैन। इन्डियाबाट मालहरू आइराखेको छ, 2 नम्बरबाट मालहरू आइराखेको छ, उताको मार्केट भरिभराउ, यताको मार्केट सुकेको छ।
हो
यो पोलिसिजले गर्दाखेरि हो। पोलिसिजलाई अलिकति हामीले चेन्ज गर्न सक्यौँ भने,
हो हो, त्यो भन्सारकै कुरा गऱ्यो भने त कति सामानहरू लुकी छिपी आइरहेका छन्।
त्यही मैले भन्सार त्यो पोलिसिजको कुरा गर्नको लागि मैले त्यो भन्सारकै कुरा गरेको। उद्योग हामीलाई उद्योग चाहिए कि चाहिएन, सरकारले भन्नु पर्यो उद्योग चाहिएन भने बन्द गर। आज उद्योग खोल्नु भनेको यति तकलिफ हुन्छ यसमा उद्योग खोल्न। वान विन्डो वान विन्डो सब पार्टीले भन्छ, वान विन्डो आजसम्म कसैले गरेको छैन। उद्योग खोल्दाखेरि 6 महिना त लाग्छ खालि त्यो हामीले इजाजत लिनको लागि, यो गभर्मेन्टको फर्मेलिटी पुरा गर्नको लागि कुनै उद्योगीले उद्योग खोल्छ भने 6 महिनाभन्दा बढी लाग्छ।
अह
What is this? यसको मतलब चाहिँ सरकारले उद्योगलाई प्रायोरिटीमा राखेको छैन। त्यो त राख्नु पर्यो नि। उद्योग खोल्ने मान्छेलाई त 15 दिनभित्र विदेश जानको लागि तपाईँ एक हप्तामा सारा सरकारी प्रोसेस पुरा गरिदिनुहुन्छ, उद्योग खोल्नको लागि 6 महिना लाग्छ, एक हप्तामा त्यो उद्योगको प्रोसेस हुनु हुँदैन।
हो
त त्यसमा पनि अन्डर टेबल, ओभर टेबल, यता टेबल त्यता टेबल दगुर्नुपर्छ के।
हो हो।
त यो चाहिँ हामीले प्रयास गर्नुपर्छ कि उद्योगलाई सहजीकरण गरौँ, हैन? र बर्डर पारीको जुन बजार गरम भई उच्च भइराखेको छ त्यो बजार हाम्रो उच्च होस्, उनीहरूको बजार उच्च नहोस्।
अह अह।
बरु इन्डियन प्रोडक्ट नै नेपालमा पनि उसको हाराहारीमा हुनु पर्यो नि। 100 रुपियाँमा यदि
अब तपाईँको पार्टी ठिकै छ, तपाईँले यो एजेन्डाहरू सुनाउनु भएको छ होइन? जसपाले जित्ने आधारहरू पनि छन्, त्यसो जिताउने आधारहरू पनि छन्, तपाईँले जित्नुहुन्छ, जित सुनिश्चित छ तपाईँको क्षेत्रमा।
एकदम छन्, एकदम एकदम 100% मतदाताले ममाथि विश्वास गरेका छ, मेरो पृष्ठभूमिलाई हेरेर मलाई विश्वास गरेको छ। धेरै साथीहरूको पृष्ठभूमि नै छैन, धेरै नयाँ नयाँ पार्टीहरू छन्, नयाँ नयाँ साथीहरू छन्, उहाँहरूको पृष्ठभूमि छैन।
हजुर। अह
र कसैको पृष्ठभूमि छ भने त्यो दागरहित छैन, त्यहाँ चाहिँ केही न केही प्रब्लमहरू छन्।
ए
त्यहाँ केही पुराना साथीहरू छन्, पटक पटक चुनाव जितेर गएका छन्, तर उहाँहरूले हाम्रो क्षेत्रको लागि केही गरेकै छैनन्, होइन?
हजुर हजुर हजुर।
20 वर्षसम्म पुल त्यहाँ अड्किराखेको छ, त्यो अड्कि नै राखेको छ। माटोको रोड छ भने त्यहाँ माटोकै रोड छ आज पनि।
अह समस्या धेरै छन् होइन त्यहाँको जनताले?
समस्या धेरै छन्, त्यसलाई अगाडि बढाउनुपर्छ, पहल गर्नुपर्छ। त्यसलाई
के चाहन्छन् त्यहाँको जनता चाहिँ?
त्यहाँको जनता विकास चाहन्छ, त्यति मात्र हो।
ए विकासका लागि प्रतीक्षामा छन् है।
अहिलेको भोटिङ भनेको विकासको लागि हो।
त्यो विकास दिन तपाईँ तयार हुनुहुन्छ होइन?
म तयार छु, मसँग सारा कुराहरू छन्।
तपाईँ चाहिँ अब संसदमा आउनुहुन्छ, मान्य बन्नुहुन्छ, नीति निर्माणका तहमा पनि तपाईँ पुग्नुहुन्छ होइन?
मैले गर्ने कामै त्यो, संसद बनेर मैले पोलिटिक्स गर्ने नै, मेरो पोलिटिकल कुनै एजेन्डा छैन।
ए
मेरो एजेन्डा भनेको आर्थिक डेभलपमेन्ट हो, सामाजिक डेभलपमेन्ट होस्, त्यति मात्र हो।
अह अब जाँदा जाँदै आफ्नो मतदातालाई केही भन्नुपर्ने छ तपाईँको भनाइ?
मतदातालाई म भन्छु कि तपाईँ आफ्नो मतलाई दिनुभन्दा पहिला 10 पल्ट सोचेर दिनुहोस्, कसलाई दिनु भइरहेछ, त्यो मान्छे त्यो पोस्टको लागि क्यापेबल छ कि छैन। हाम्रो भाग्य कोर्ने पोस्ट हो त्यो, हाम्रो कानुन बनाउने पोस्ट हो।
ओ
त्यो भाग्य कोर्ने पोस्ट ठाउँमा यस्तो मान्छेलाई जितेर पठाउनुहोस् जो नयाँ होस्, पुरानो मान्छेले काम गरेन, जेनजी आन्दोलनले पनि पुरानो मान्छे काम छैन भनिदियो। त्यसैको लागि आज 2 वर्ष पहिला हाम्रो इलेक्सन भइराखेको छ। फेरि त्यो 2 वर्ष पहिला हुने इलेक्सनमा खर्बौँ रुपियाँ लागिराखेको छ र त्यही पुरानो मान्छे जितेर आउँछ भने यो जेनजी आन्दोलनको कुनै औचित्य हुँदैन। त नयाँ मान्छेलाई लिएर आउनुहोस् र काम गर्ने मान्छे र त्यसको पृष्ठभूमि हेरेर लिएर आउनुहोस्।
हजुर।
म जनतालाई यही भन्छु। र अर्को कुरा, मासु भात र पैसामा भोटलाई खेर नपाल्नुहोस्, नत्र तपाईँको डेभलपमेन्ट पहिला पनि भएन र भविष्यमा पनि हुँदैन। म यही भन्न चाहन्छु,
बिक्नु भएन, चुक्नु भएन, होइन?
चुक्नु भएन,
मतदाताले पनि सही उम्मेदवार चाहिँ छान्नु पर्यो।
छान्नु पर्यो। हजुर,
भनेपछि पर्सा क्षेत्रमा 2 मा त्यस्तो खालको अलमलहरू छ कि छैन मतदाताहरूमा चाहिँ, कन्फ्युजहरू?
पहिला धेरै अलमल थिए, तर मैले घर दैलो गरेर मेरो कुरा सुनेर मैले रात्रि सभाहरू धेरै सभाहरू गरेँ, धेरै समाजहरूसँग पनि बसेँ र मेरो कुरा सुनेर उहाँहरूलाई यस्तो फिल भयो कि ल हामीले खोजेको जस्तो मान्छे भेट्यो, होइन?
हजुर हजुर। ए
उहाँहरू हर्षित हुनुहुन्छ र मलाई पुरा विश्वास छ कि उहाँलाई केही अलमल छैन। अब उहाँ निश्चित हुनुहुन्छ कि यो मान्छेलाई मैले जिताएर पठाएँ भने अवश्य नै हाम्रो क्षेत्रको डेभलपमेन्ट हुन्छ।
यो 5 वर्षको लागि अवधि हो, 5 वर्ष तपाईँले त्यो योजना काम गर्नुहुन्छ, तपाईँ निरन्तर राजनीतिमै लाग्नुहुन्छ नि, होइन?
हजुर, म निरन्तर अबको मेरो लाइफ,
हारे जिते जे जस्तो उतार चढाव राजनीतिमा आए पनि तपाईँ भोग्न तयार हुन्छ,
अब मेरो लाइफ भनेको राजनीतिक यात्रा नै हो। हजुर, राजनीतिक यात्रा भनेको मैले सेवा गर्ने नै हो त्यसमा।
सेवाकै भावमा अगाडि बढ्नुहुन्छ।
हजुर,
हस्, यो निर्वाचन विशेषको लागि जुन समय दिनुभयो त्यसको लागि धन्यवाद छ यहाँलाई।
हस्, thank you so much.
हजुर, निर्वाचन विशेष कार्यक्रममा हामीले बोलाएका थियौँ जनता समाजवादी पार्टी जसपा नेपालका पर्सा क्षेत्रमा 2बाट उम्मेदवार बन्नुभएका अशोक कुमार टेमानीज्यू। उहाँले उम्मेदवार बन्दै गर्दाखेरि उहाँको उम्मेदवारीका एजेन्डाहरू के के छन् र उहाँलाई किन जिताउने र जित्नको लागि आधारहरू के के छन् भनेर हामीले कार्यक्रममा सोधीखोजी गरेका थियौँ। कार्यक्रमबाट म पनि बिदा हुन्छु। एबिसी टेलिभिजन एचडी हेर्दै रहनुहोला। नमस्ते।
Sponsored by.
NIC Asia.